हेलो हेलो साथीहरू, तपाईहरु सबैजनालाई नमस्ते। अनि सबैजना आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु साथीहरू। म चाहिँ दिपेश कार्की, हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज मन्थलीबाट चाहिँ यहाँ हामी चाहिँ यो हल्देबेसीसम्म चाहिँ यहाँ साथीहरू माछा मार्ने रे। माछा मार्ने सानो सानो कार्यक्रम छ साथीहरू। अब माछा पर्छ पर्दैन थाहा छैन। माछा मार्नको लागि चाहिँ मन्थलीदेखि चाहिँ हामी यहाँ हल्देसम्म आएको छौँ है साथीहरू। मन्थलीका साथीहरू माछा मार्ने रे, अनि जाउँ न त ल भनेको भएर अब यतातिर आएको साथीहरू। गर्मी चाहिँ लास्टै छ है साथीहरू, यहाँ चाहिँ गर्मी अब तापक्रम चाहिँ कति 34-35 डिग्री होला साथीहरू, एकदम लास्टै गर्मी छ। अब गर्मी भएको भएर अब यसो कोसीमा मुखसुख धुने, त्यसपछि अब माछा पर्छ पर्दैन थाहा छैन साथीहरू। उहाँ मन्थलीदेखि चाहिँ माछा मार्नको लागि चाहिँ साथीहरू यहाँसम्म आउँदो रहेछन्। अनि अब साथी साथीमा यसो जाउँ न त कस्तो हुँदो रहेछ अब भनेर निस्केको। लास्टै चर्को घाम छ साथीहरू होइन। अब यो खोज यस्तो छ, अब खोजमा त के अब यो चाहिँ तामाकोसी नदी है साथीहरू। तामाकोसी नदी चाहिँ यसको मुहान भनेको चाहिँ तिब्बत, यो चाहिँ तिब्बतबाट उत्पत्ति भएको नदी हो साथीहरू। यो चाहिँ भनौँ न तिब्बतदेखि हुँदै यो दोलखादेखि हुँदै यतापट्टि के अरे रामेछाप, यो चाहिँ हल्देबेसी मन्थली हुँदै यो उसमा सुनकोसीमा मिसिएको छ है साथीहरू। यो तामाकोसी चाहिँ यसको मुहान चाहिँ तिब्बत हो। यो चाहिँ एकदम सफा पानी छ है साथीहरू। यो यहाँको पानी चाहिँ सबै खानको लागि प्रयोग गरिन्छ, अब सिँचाइको लागि पनि प्रयोग गरिन्छ साथीहरू। तल्लो भेग जति त सबै सिँचाइ हुन्छ होइन, माथि माथि त अब लिफ्टिङ सिस्टमबाट लाने हो, अब तल तलको भाग चाहिँ जम्मै सिँचाइ हुन्छ साथीहरू। अब तपाईँहरूलाई चाहिँ म यहाँ यो हल्देबेसीको यो खोजमा साथीहरूसँग माछा मार्न आएको बेलामा यहाँको यसो डाँडा काँडाको पनि तपाईँहरूलाई यसो होइन सिनहरू देखाउन चाहन्छु साथीहरू। कस्तो हुन्छ भिडियो, कहाँबाट हेर्दै हुन्छ, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला दिपेश कार्की युट्युब च्यानलमा। साथीहरू तपाईँहरूले धेरै माया गरिदिनु भएको छ मेरो च्यानललाई, अझै माया गरिदिनु होला होइन, आगामी दिनमा पनि धेरै धेरै माया गरिदिनु होला। र तपाईँहरूलाई पनि म तपाईँहरूको च्यानल पनि सब्सक्राइब गरेर त्यस्तै गरी हेरेर साथ दिन्छु साथीहरू, समयले भ्याएसम्म होइन। र समय नै भएन भने त के गर्नु र साथीहरू, अब टाइमले भ्याएसम्म चाहिँ म पनि तपाईँहरूको युट्युब च्यानललाई चाहिँ हेरेर साथ दिन्छु साथीहरू। अनि मेरो पनि युट्युब च्यानललाई चाहिँ हेरेर साथ दिनु होला। कहाँबाट हेर्दै हुन्छ साथीहरू कमेन्ट पनि गर्नु होला है त साथीहरू। भन्दै अब म तपाईँहरूलाई यतातिरको यो सानो सानो यतातिरको यो भ्यू देखाउन चाहन्छु है साथीहरू। यहाँ चाहिँ ऊ त्यो भुइँ कटहर पनि हुने रहेछ साथीहरू। यो चाहिँ भुइँ कटहरको रुख है, रुख त के भनौँ यस्तोमा फल्छ भुइँ कटहर। यहाँ चाहिँ यस्तो छ, त्यो अमरेसियो पनि हुने रहेछ यहाँ साथीहरू होइन। आज चाहिँ यो तामाकोसी आएको माछा मार्नलाई साथीहरू, माछा पर्छ पर्दैन थाहा छैन, तब सानो भिडियो बनाएर चाहिँ तपाईँहरू सामु चाहिँ देखाउन चाहन्छु साथीहरू। यस्तो छ होइन पहाड, हेर्नु न, यस्तो यस्तो पहाड भएर चाहिँ तामाकोसी चाहिँ आफ्नै रफ्तारमा बगिरहेछ साथीहरू। कोसी भनेपछि जहिले पनि शान्त हुन्छ, सर आफ्नै रफ्तारमा बगिरहन्छ साथीहरू। अनि ऊ साथीहरू चाहिँ त्यहाँ माछा मार्न जानुभएको छ। प्रायः चाहिँ यो अब माछा मार्ने भन्ने बित्तिकै चाहिँ होइन, अब हामीले यसो सरसर्ती सम्झिँदाखेरि चाहिँ माझी समुदायका साथीहरूले चाहिँ अब यो पहिला पहिला पहिलादेखि उनीहरूको पुर्खादेखिकै पेसो चाहिँ माछा मार्ने साथीहरू, माझी समुदायका साथीहरूले चाहिँ माछा मार्ने काम गर्नुहुन्छ। आज उहाँहरू पनि आउनु भएको छ साथीहरू। अब यो उनीहरूको चाहिँ परम्परादेखिकै पेसो है साथीहरू। यो चाहिँ नदीको किनारमा सानो सानो घर बनाउने, बस्ने, माछा मार्ने, बेच्ने, खाने, उहाँहरूले चाहिँ त्यसरी जीविका चलाउनुहुन्छ साथीहरू। अब जति पनि हुनुहुन्छ माझी समुदायका साथीहरू, अब अहिले त विकसित भइसक्यो होइन साथीहरू, उनीहरू पनि एडभान्स भइसके। अब पहिला पहिला पढ्ने भन्ने कुरा थाहा थिएन नि त, अब पढाइहरूमा खासै ध्यान जाँदैन थियो, अब त्यही माछा मार्ने खाने। अहिले चाहिँ के छ आधुनिक युगमा चाहिँ अब सबैजना पढ्ने अनि जागिर खाने। अब माछा मार्ने मान्छेहरू चाहिँ धेरै कम छ है साथीहरू। अब माछा पनि फेरि यो कोसीहरूमा पहिलाको जस्तो प्रशस्त मात्रामा माछा छैन साथीहरू। अब यसको चाहिँ विभिन्न कारण होला साथीहरू, कोही करेन्ट लाएर होला होइन, के गरेर होला।
अब विषादी बढी प्रयोग गरेर होला ती माछाका भुराहरू मरेर चाहिँ अब उत्पादनमा चाहिँ कमी भएपछि त माछा पाउनलाई गाह्रो हुन्छ नि त होइन साथीहरू। उहाँ साथीहरूले चाहिँ त्यसरी मिलाउँदै हुनुहुन्छ। अब कोही छुट्टा खेल्ने रे, अब के के हो यो चाहिँ सबै नाम थाहा छैन साथीहरू। उहाँहरू चाहिँ त्यहाँ पुरै लागि पर्नु भएको छ होइन। अब माझी समुदायको मानिसहरूले चाहिँ पहिला यो परम्परादेखि चलिआएको, अहिले पनि उहाँहरूले माछा मारेर कतिपय अब बुढापाकाहरूले त माछा मारेर नै जीविका चलाउनुहुन्छ साथीहरू। अब अहिले त सबैजना अब पढ्ने, अब उहाँहरू पनि शिक्षित हुनुभयो, शिक्षित हुनुभयो अनि आफ्ना छोराछोरीलाई पढाउनुपर्छ, जागिर खुवाउनुपर्छ भन्ने सोच भयो नि त साथीहरू। सोचमा परिवर्तन भयो। त्यो भएको भएर अब अहिले उहाँहरूको समुदाय पनि धेरै राम्रो छ साथीहरू। अब यहाँको यस्तै छ, यो चाहिँ पुरै यस्तो पहाड छैन साथीहरू, यस्तो बिचबाट बगेको छैन, यो धेरै माथिदेखिबाट आएको हो साथीहरू। अब माछा पर्छ पर्दैन थाहा छैन, जे होस् यहाँको चाहिँ यो मेरो भिडियोलाई चाहिँ हेरेर आनन्द लिनु होला है त साथीहरू। झोलामा यसरी जाल हालेर लिएर आएको छ है साथीहरू। उहाँहरू चाहिँ जे होस् फुर्सदको संस्था गर्नुहुन्छ माछा मार्ने काम। अब माछा पनि प्रति केजी तपाईँको 1200 रुपियाँ छ है साथीहरू। यो कोसीको माछा चाहिँ 1200 रुपियाँ, एक केजी बराबर 1200 है। धेरै पऱ्यो भने त धेरै हुन्छ। अब दिनमा अब धेरैजनाले चाहिँ अब माछा मार्ने काम गर्नुहुन्छ होइन। अब सधैँ त नपर्न सक्छ, अब कहिले जहिले त पर्छ होला साथीहरू, 1-2 केजी। हाम्रो साथीहरू हो उहाँ एउटा भाइ, उहाँ एउटा पारी, वारी र पारी बसेर पुरै छुट्टा थाप्ने रे साथीहरू। छुट्टामा चाहिँ पर्छ अरे धेरै, अब बल्छीमा त पर्दैन साथीहरू। बल्छीमा यस्तो सफामा पर्दैन, पानीमा पर्दैन। त्यो दुवाली पनि भन्दो रहेछ साथीहरू। दुवाली भनेको चाहिँ त्यो धमिलो पानीमा चाहिँ यस्तो जाल, त्यो चाहिँ के भन्छ सोली आकारको बनाएको हुँदो रहेछ, त्यस्तोबाट चाहिँ उठाउने रे साथीहरू। अब के के हो अब यो सबै कुरा त मलाई पनि थाहा छैन साथीहरू। अब मैले जे जति जाने त्यो कुरा चाहिँ मैले मेरो भिडियोमा प्रस्फुटन गरेको छु होइन साथीहरू। ल अब मेरो भिडियोलाई हेरेर साथ दिनु होला। माछा पऱ्यो भने पनि देखाउँछु, नपऱ्यो भने देखाउँछु है त साथीहरू। हेरेर चाहिँ साथ दिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट, नेपालबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला होइन साथीहरू भन्दै अब फेरि भिडियोलाई अगाडि बढाउँदैछु साथीहरू। यो यताको जङ्गल पनि पुरै सालै साल हो साथीहरू। यता पनि साल हुन्छ, सिसौ हुन्छ, रुखहरू प्रशस्त हुन्छ साथीहरू। हो क्या मिठो हावा आयो सर र एकदम स्वच्छ सफा। यो चाहिँ स्वच्छ सफा पानी छ है साथीहरू, पिउन लायक छ। किनभने यसमा फोहोरहरू केही हुन्न। फोहोरहरू त्यस्तो भए पनि सर बगेर जान्छ, एकदम क्लिन छ। अब यसको स्रोत भनेको चाहिँ तिब्बत नै हो साथीहरू। तिब्बतबाट उत्पत्ति भएको यो नदी, एकदम मिठो छ पानी पनि साथीहरू है। हो हाम्रो विष्णु सरकार है, उहाँ चाहिँ माछा फिसर किङ, उहाँ चाहिँ माछा मार्ने फिसर किङ भनेर चिनिन्छ उहाँलाई। उहाँ अर्को साथी हो, उहाँ हुनुहुन्छ, बा पनि हुनुहुन्थ्यो, बा चाहिँ माथि पुग्नु भएको छ। यस्तो छ है साथीहरू, ढुङ्गा त के यस्तो खत्रै छ है साथीहरू, खत्रै ढुङ्गा पनि यस्तो छ। ए यो तामाकोसी साथीहरू। असार साउनमा चाहिँ साथीहरू यो त्यो परैसम्म भ्याउँछ होइन, यो पुरै भाग आएको हुन्छ होइन। असार साउनमा त पानी धेरै पर्छ नि त, पानी पर्ने सिजनमा त यो त ठुलो हुन्छ होइन साथीहरू। अहिले त यत्रो ठुलो छ होइन, यत्रो ठुलो छ। असार साउनमा त धेरै ठुलो हुन्छ। माछा मार्ने साथीहरू उहाँ हुन्छ, एकजना पारी उहाँ हुनुहुन्छ, उहाँ पनि माछा मार्ने। उहाँहरूसँगै आज मलाई पनि यसो समय जुरेको भएर फुर्सदको समयमा चाहिँ यतातिर यसो आएर यस्तो हुन्छ साथी। यो राखेको हुन्छ, यो डुबेपछि चाहिँ माछा पर्छ है। अब यता देखाउँला मिल्यो भने साथीहरू। यस्तो पहाडै पहाड छ, पहाड चाहिँ साथीहरू बस्नको लागि एकदम राम्रो छ, किनभने स्वच्छ हावापानी, सफा, त्यस्तो प्रदूषित हावा हुन्न यहाँ त। बस्नको लागि, बस्न हरेक चिजको लागि चाहिँ एकदम ठिक छ। यो पहाड गाउँ भनौँ न, गाउँ पहाड चाहिँ एकदम राम्रो, स्वच्छ स्वस्थ हावापानी पाइन्छ, पानी पनि प्रशस्त। अब यहाँ त प्रशस्त साथीहरू। अब गाउँहरूमा त त्यही कुवा धाराहरू पानी मजाले प्रशस्त पऱ्यो भने त खाने पानीको स्रोतहरू त प्रशस्तै हुन्छ। वन जङ्गल भएपछि त पानीहरू पनि प्रशस्त हुन्छ नि त साथीहरू। त्यो भएको भएर अब बस्नको लागि त पहाड एकदम ठिक छ साथीहरू। अब हिमाल पहाड तराई होइन त नेपाल साथीहरू। त्यो भएकोबाट अब हिमालमा बढी चिसो हुन्छ, अब तराईमा चाहिँ धेरै गर्मी हुन्छ साथीहरू। गर्मी याममा धेरै गर्मी हुन्छ। अब पहाडमा चाहिँ बाह्रै महिना एकदम चिसो आनन्द बस्न लायक ठाउँ हुन्छ क्या साथीहरू। त्यो भएको भएर ल हाम्रा साथीहरू चाहिँ माछा मार्नको लागि ऊ कहाँ पुग्छ है साथीहरू। अहिलेसम्म एउटा माछा परेको छैन। हेर्नुहोस् साथीहरू, अब यो हल्दे बेसीको यो सिन यस्तो छ साथीहरू। यो चाहिँ झोलुङ्गे पुल बनाएर रहेछ साथीहरू। यहाँबाट चाहिँ वारपार गर्नको लागि सजिलो हुन्छ भनेर। यस्तो हरियाली, जस हरियाली बन्दैछ साथीहरू। यो चाहिँ झोलुङ्गे पुल होइन। अनि उहाँ चाहिँ हाम्रो सरहरू हुनुहुन्छ, पुरै पानीमा आनन्दले रमाइराखेको। त्यही हो, यहाँ चाहिँ आनन्द रहेछ है साथीहरू। अब त्यो भएको भएर अब म चाहिँ जस यहाँ माथि झोलुङ्गे पुलमा आएर साथीहरू, यो झोलुङ्गे पुल यहाँ आएर एउटा सानो सानो भिडियो बनाउँ भनेर लागेँ साथीहरू। अब यो तामाकोसी तल बगिरहेछ साथीहरू आफ्नै रफ्तारमा। अब पानी अब थोरै पानीको कुरा गरौँ न साथीहरू। अब पानी चाहिँ कसरी बन्छ भन्ने कुरामा चाहिँ 2 भाग हाइड्रोजन र 1 भाग अक्सिजन मिलेर चाहिँ पानी बन्छ है साथीहरू। अब पानी चाहिँ यो पानी चाहिँ होइन साथीहरू, यो नदी माथि गएर बादलमा चाहिँ मिसिन्छ है साथीहरू। बादलमा मिसेपछि चाहिँ फेरि त्यो बादल चाहिँ ठुला ठुला पहाडमा ठोकिँदा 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 गरेर चाहिँ फेरि के हुन्छ त साथीहरू, पानी पर्छ होइन। फेरि पानीको सर्कुलेसन चाहिँ त्यसरी हुन्छ है साथीहरू। अनि फेरि समुद्रमा फेरि पानी परेर समुद्रमा मिसिन्छ। अनि समुद्रबाट चाहिँ अब सूर्यको ताप होइन, ताप चाहिन्छ नि साथीहरू। ताप हिट भएपछि चाहिँ बाष्पीकरण भन्छ त्यसलाई, बाफ बनेर फेरि हावामा मिसिँदै अनि माथि गएर फेरि त्यही रफ्तारमा चाहिँ फेरि पानी पर्छ है साथीहरू। त्यसरी अब पानी पर्ने प्रोसेस त्यसरी हुन्छ है साथीहरू मेरो विचारमा। अब ठ्याक्कै त नहोला, अब धेरै पहिला पढेको कुरा अहिले ठ्याक्क याद आइहाल्यो। अनि त्यही भएर यो पानी कसरी बन्छ भनेर चाहिँ थोरै मेरो भिडियो हेर्दाखेरि अब एउटा सामान्य कुनै कुराको पनि जानकारी होस्, मेरो भिडियो हेरेपछि हेर्दाखेरि चाहिँ केही कुरा चाहिँ फाइदाजनक होस् भनेर चाहिँ मैले एउटा सानो प्रसङ्गवश राखेको साथीहरू। अब त्यहाँ ठ्याक्कै सबै कुरा त नमिल्ला, अब नमिले पनि यसो मिलाएर बुझ्नु होला होइन साथीहरू। साथीहरू चाहिँ उता जाँदैछन्, एकदम राम्रो मनोरम स्वच्छ स्वास्थ्यकर हावापानी छ है साथीहरू। अब साथीहरू होइन, अब माछाको प्रसङ्ग आइहाल्यो। अब माछा चाहिँ हाम्रो शरीरको लागि एकदम आवश्यक छ होइन साथीहरू। माछामा चाहिँ विशेष गरेर प्रोटिन पाइन्छ है साथीहरू। प्रोटिन हाम्रो शरीरको लागि चाहिँ प्रोटिन, अब हाम्रो शरीर स्वस्थ रहनको लागि चाहिँ 13 प्रकारका चाहिँ भिटामिन चाहिन्छ है साथीहरू। 13 प्रकारका भिटामिन मध्ये प्रोटिन पनि एक हो है साथीहरू। त्यो भएको भएर माछामा चाहिँ प्रोटिन पाइन्छ साथीहरू होइन। अब त्यही हो, माछामा प्रोटिन पाइन्छ। अब हामी स्वस्थ रहनको लागि चाहिँ 13 प्रकारका भिटामिनहरू चाहिँ मिलाएर खानुपर्छ साथीहरू। अब केमा कुन भिटामिन पाइन्छ यसो मिलाएर खानुपर्छ होइन साथीहरू। भन्दै अब आज अब यही हो, माछा नपरे पनि यसो माछाको बारेमा थोरै जानकारी प्लस अब हामी स्वस्थ रहनको लागि चाहिँ अब के कतिवटा भिटामिन आवश्यक पर्छ भन्ने कुरा पनि मैले भने साथीहरू। अब यही हो, मेरो भिडियो हेरेपछि हजुरहरूलाई कुनै कुराको जानकारी होस् भन्ने म चाहन्छु होइन। अब आउने दिनहरूमा पनि म अलिकति जानकारीमूलक होइन, ज्ञानवर्धक भिडियोहरू ल्याउने कोसिस गर्ने साथीहरू, ल्याउने कोसिस गर्नेछु साथीहरू भ्याएसम्म।
होइन, समयले साथ दिएसम्म भन्दै अब यस्तै हो साथीहरू। यो भाइहरू पनि माछा मार्न आएर छन् साथीहरू। यहाँ त धेरै आउँदो रहेछन् माछा मार्नलाई मन्थलीदेखि। पर्दाखेरि यसले चाहिँ यो राख्यो भने चाहिँ निकाल्छ भन्थे साथीहरू। हामीले पनि ट्राई चाहिँ गरे है, तर यो निक्लिन्छ है साथीहरू यस्तरी। हेर्नु साथी, घाम छोप्ने टोपी पनि, घाम छेक्ने टोपी पनि ल्याएको साथीहरू। त्यहाँबाट पानी पनि ल्याएछ यी होइन। अब व्यवस्थित तालले हिँड्नु के अरे हिँड्नु पऱ्यो नि त हिँडेपछि त होइन साथीहरू। अब त्यही हो, माछा मारेर आएको। अब यहाँ माछा पर्छ पर्दैन थाहा छैन साथीहरू। अब परे नि नपरे नि यसो रमाइलोको लागि आएको हामी चाहिँ। अब यसो अब नयाँ ठाउँ पनि हेरिने, घुमिने पनि, फ्रेस हावा पनि खान पाइने, आनन्द आउने भनेर हिँडेको साथीहरू। घामले त पोल्नु पोल्यो नि, के गर्ने अब घामले पोले पनि साथीहरूसँग माछा मार्न सघाइ लाग्यो। अब माछा भने यस्तै हो, पर्नु नपर्नु आफ्नै ठाउँ छ साथीहरू। अब माछा चाहिँ खाइन्छ है भरे, परे नि नपरे नि साथीहरू। अब यहाँ अब सबै धेरैजना साथीहरू चाहिँ माछा मारेर आउनु हुँदो रहेछ। एउटा बा चाहिँ अघि नै गइसक्नुभयो, दुई चारवटा मात्र माछा पऱ्यो अरे, उहाँ चाहिँ माथितिर लाग्नुभयो। हामी चाहिँ यतै छौँ साथीहरू होइन। अब फेरि पछि अर्को ठाउँ जाने अरे होइन। अब अहिले यसमा पऱ्यो भने परिहाल्यो, इभन परेन भने पनि अर्को ठाउँमा जाने भनेर चाहिँ प्लान गरेका छन् साथीहरूले। अब त्यहाँको पनि तपाईँहरूलाई म भिडियो बनाएर देखाउँछु होइन साथीहरू। अब के कस्तो हुन्छ भिडियो हेरेर साथ दिनु होला होइन त। अब त्यही हो, यता निस्किने ठाउँ थियो। ल साथीहरू, यस्तो आनन्द छ, हरियाली। यो चाहिँ पुरै सालको वन हो साथीहरू। त्यति क्लिन त देखिँदैन यहाँ, अहिले उज्यालो भएर होला। हामी चाहिँ आज माछा मार्न आएको, खै माछा पर्ने हो कि नपर्ने। हाम्रो जाल चाहिँ यस्तो छ है साथीहरू, यस्तो तरिकाको छ, ट्याक्क लाएर। सबैभन्दा मेन भनेको माछा मार्ने मान्छे उहाँ हो। अब आज माछा पर्छ पर्छ थाहा छैन, पर्छ कि पर्छ अथवा पर्दैन थाहा छैन। अब ट्राई गर्दैछौँ हामी। अब कोही उहाँ नुहाउँदैछन्, हाम्रो ग्रुप कोही उहाँ पुलमा हिँड्दैछन् कोही। बडा रमाइलो छ आज। यहाँ छन् ग्रुप कोही, ल साथीहरू त्यहाँ छन् कोही ग्रुप, कोही यता छन्। घाम चाहिँ लास्टै चर्को, बेलुकैसम्म चर्को घाम लाग्ने रहेछ। पानी तिर्खा लाग्यो भने यही पानी उठाउने खाने। अब सरर लाएर माछा पर्ने छाँटकाँट छैन आज साथीहरू, घुम्ने जाने हो। पहाड चाहिँ यस्तो छ साथीहरू, त्यो पहाडको फेदीबाट सरर आफ्नै रफ्तारमा बगेछ तामाकोसी। साथीहरू यो चाहिँ हल्दे भन्ने ठाउँ है, यस्तो राम्रो छ, केराको बगैँचै छ, यति राम्रो ठाउँ छ, हरियाली डाँडा पाखा यस्तो राम्रो छ। हेर्नु त साथीहरू, त्यसै पहाड भने होइन रहेछ, एकदम बस्नको लागि राम्रो सुन्दर हरियाली मनोरम हावापानी एकदम ठिक छ, उत्पादन जे पनि हुने है। त्यही भएर चाहिँ पहाड हिमाल पहाड तराई भनेर चाहिँ साथीहरू एकदम राम्रो छ है साथीहरू बस्नको लागि। यहाँको हावा पानीदेखि लिएर हरेक चिज राम्रो छ।
भर्खर भर्खर हरियाली भएको छ साथीहरू। यो चाहिँ हरियाली भइ पनि सकेको छैन, हुँदैछ है साथीहरू, बिस्तारै बिस्तारै। मकै यत्रो भएको छ यहाँ। अब यो मकै पाकेपछि चाहिँ यहाँ धान खेती, धान लगाइन्छ है साथीहरू। अहिले चाहिँ मकै यत्रो यत्रो भयो। अब ऊ त्यहाँ कोही पाक्न लागिसक्यो। ल यस्तो छ साथीहरू। मेरो भिडियो हेरेर, के मेरो भिडियो हेर्दा के कस्तो अनुभव भइरहेछ साथीहरू होइन, कस्तो लागिरहेछ, राम्रो छ कि छैन होइन, के कस्तो भइरहेछ साथीहरू, प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। केरा फलेको रहेछ साथीहरू, यस्तो पाक्ने बेला भएको रहेछ, एकदम राम्रो रहेछ।